राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारेको अभियोग पत्र यथास्थितिमा राख्न जिल्ला अदालत रूपन्देहीको आदेश। रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता लिन जिल्ला अदालत रूपन्देहीले दिएन अनुमति। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पुगे अछाम। जहाँ पुग्छन् बालेन त्यहीँ देखिन्छ सर्वसाधारणको भिड। झापा 5बाट उम्मेदवारी दिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा मैदानमा उत्रिएका यति बेला बालेन्द्र शाह सुदूरपश्चिमको चुनावी यात्रामा। घोषणापत्र बनाउनु अघि विज्ञसँग छलफल गर्ने ओलीको तयारी। 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी घोषणापत्र ल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्धि, सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्र तयार गर्न लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। घोषणापत्रको तयारीमा लागेका केपी ओली भन्छन्, आजसम्म चुनावको वातावरण बनेन। मधेसबाट चुनाव लड्ने निर्णय विकल्प नभई चाहना भएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। आफूले अहिले उम्मेदवारी दिएको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 लाई मध्य प्रदेशकै नमुना बनाउने गगन कुमार थापाको दावी। नेपाली काङ्ग्रेस मध्य प्रदेश कार्यसमितिको बैठक भोलि जनकपुरमा हुँदै। बैठकमा नेपाली काङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन कुमार थापाले सम्बोधन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुधन गुरुङलाई सुरक्षा थ्रेट। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो सिडिओसँग पीएसओ। नेपाल प्रहरीको राशन रकम वृद्धि गर्ने मन्त्री परिषदको निर्णय। चुनावी तयारीबारे कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र गृहमन्त्री ओमप्रकाश अर्यालबीच छलफल। निर्वाचनमा भयमुक्त वातावरण निर्माण सरकारको उच्च प्राथमिकता भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। वायु सेवा निगमका महाप्रबन्धक छनौट प्रक्रिया रोक्न सर्वोच्चको अन्तरिम आदेश। रेशम चौधरीको उम्मेदवारी खारेज विरुद्धको रिटमा फाइल पेश गर्न सर्वोच्चको आदेश। नेपाली युवाको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित नहुने नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेलको भनाई। सत्य तथ्य र यथार्थ समाचार सम्प्रेषण गर्न राष्ट्रिय सूचना आयोगको आग्रह। कुनै दल वा उम्मेद्वारको प्रचार सामग्रीलाई समाचारका रूपमा प्रकाशन तथा प्रसारण नगर्न आयोगले गरायो सचेत। काठमाडौँमा 3 महिनादेखि सर्वसाधारणको गहना र नगद लुटपाट गर्ने गिरोह पक्राउ। जेनजी आन्दोलनमा हिरासतबाट फरार भएकाहरू ग्याङ बनाएर उपत्यकामा लुटपाट आतंक मचाएको प्रहरीको निष्कर्ष। लुटेराहरूले अपनाएका थिए मोटरसाइकलको नम्बर प्लेटमा हिलो छ्यापेर गहना लुट्ने शैली। वामपन्थीलाई सिध्याउने षड्यन्त्र भइरहेकाले चुनावमा अर्जुन दृष्टि लगाउन नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटाको आग्रह। कम्युनिस्टहरूप्रति फैलाएको भ्रमलाई चिर्नुपर्ने आवश्यकता रहेको उल्लेख। लामो समयदेखि आमरण अनसनमा रहेका जेनजी आन्दोलनका अगुवा अजय सेडारी र नेपाल सरकारबीच 6 बुँदे सहमति। सरकार, राजनीतिक दल, जेनजी नागरिक समाजका अगुवा, सञ्चार जगतका विद्वत व्यक्तिहरूसँग 10 दिनभित्र सर्वपक्षीय परामर्शको पहल। जेनजी बन्दीलाई रिहाई तथा हत्यारालाई कारवाही, भ्रष्टाचारीलाई छानबिन तथा कारवाही, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तथा संविधान संशोधन पुनर्लेखनको माध्यमबाट राज्यको पुनर्संरचना, सरकारको हरेक क्षेत्रमा जेनजी प्रतिनिधिहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने लगायतका 6 बुँदे सहमति। राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण स्वीकृत। आगामी आइतबार राष्ट्रपति जापान जाँदै। महिनाकै 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएकाले स्वास्थ्य बिमाको भुक्तानी गर्न सक्ने अवस्था नदेखिएको अन्तरिम सरकारकी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमको दावी। आफ्नो प्राथमिकता मानसिक स्वास्थ्य र वैदेशिक रोजगारीमा गएका नागरिकको स्वास्थ्य भएको मन्त्री गौतमद्वारा उल्लेख। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिटी स्क्यान मेसिन खरिद प्रकरणलाई लिएर तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी सहित 19 जना र एक कम्पनीमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 128 लाई सिटी स्क्यान मेसिन खरिद गुरु योजना र आवश्यकताको पहिचान नगरी मेसिन खरिद प्रक्रिया अघि बढाइएको बोलपत्र खोल्नु पूर्वको बैठकबाट प्राविधिक स्पेसिफिकेसनमा अस्वाभाविक संशोधन गरी कुनै निश्चित कम्पनीलाई फाइदा पुग्ने गरी काम गरिएको, गुणस्तरीयताको गलत प्रतिवेदन बनाइएको अख्तियारद्वारा आरोपपत्रमा उल्लेख। देशभर निर्वाचनको चर्चा चलिरहँदा तनहुँमा निर्वाचनका लागि 2200 सुरक्षाकर्मी परिचालन हुने, लमजुङमा 243 वैकल्पिक निर्वाचन प्रहरी परिचालन गरिने, गोर्खाका 83 मतदान स्थल अति संवेदनशील सूचीमा। काठमाडौँ, म्याग्दी र सुर्खेतका छुट्टा छुट्टै स्थानमा 4 जना व्यक्ति मृत अवस्थामा फेला। काठमाडौँको किर्तिपुर नगरपालिका 6 चोबार स्थित बागमती खोलामा एक पुरुषको शव फेला परेको, उनी अन्दाजी 35 वर्षका देखिने र उनको नाम थर ठेगाना अझै खुल्न नसकेको प्रहरीको जानकारी। त्यस्तै काठमाडौँ महानगरपालिका 17 धोबीचौर स्थित पब्लिक युथ क्याम्पस नजिकैको सडक पेटीमा अर्का एक पुरुष मृत फेला परेका र उनी अन्दाजी 60 वर्षका देखिने व्यक्तिको पहिचान हुन बाँकी रहेको र दुवै शवलाई पोस्टमार्टम र पहिचानका लागि अस्पताल पठाइएको प्रहरीको भनाई। त्यस्तै म्याग्दीको रघुगंगा गाउँपालिका 3 चेमिरेमा निर्माणाधीन राहुघाट हाइड्रो पावरको पावर हाउसभित्र एकजनाको शव भेटिएको र मृतक इलाम माई नगरपालिका 9 घर भएका 55 वर्षीय भीष्म पौडेल रहेको प्रहरीद्वारा जानकारी। त्यस्तै सुर्खेतको गुर्बाकोट नगरपालिका 2 गैडी बजार नजिकै सडक नालामा सोही ठाउँका 51 वर्षीय पिमललाल डाँगी मृत अवस्थामा फेला परेको र सबै घटनाको सम्बन्धमा प्रहरीले मुचुल्का तयार पारी आवश्यक अनुसन्धान अगाडि बढाएको प्रहरीको भनाई। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा केही गिरावट आउँदा नेपालमा एकै दिन 20,500ले बढ्यो सुनको मूल्य। सुनको मूल्य 3,39,300 रुपियाँ पुग्दा चाँदीको मूल्य भने 7,505 रुपियाँ कायम। शेयर बजार परिसूचक 2,714 बिन्दुमा झर्यो, 14.5 अर्ब रुपियाँको कारोबार। शेयर बजार परिसूचक नेप्से 17.53 अङ्कले घटेर 2,714.05 बिन्दुमा। समग्रमा बजार घटेको दिन हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 9.23 प्रतिशतले वृद्धि। वाणिज्य बैङ्कहरूको समग्र नाफा 11.5 प्रतिशतले बढ्यो। अन्तर्राष्ट्रिय खबरमा म्यानमारमा ठगी धन्दा गर्ने 11 जनालाई चीनमा मृत्युदण्ड। उनीहरूलाई हत्या गरेको, बन्धक बनाएको, ठगी गरेको र जुवाघर चलाएको अभियोगमा गएको सेप्टेम्बरमा दोषी ठहर गरिएको थियो। सेप्टेम्बरमा दोषी ठहर भएका अभियुक्तहरूले गरेको पुनरावेदन अदालतले अस्वीकार गरेपछि मृत्युदण्डको सजाय सुनाइएको चीनको जिजिआङ प्रान्तमा रहेको अदालतको भनाई। भारत र युरोपेली संघबीच ऐतिहासिक व्यापार सम्झौतामा हस्ताक्षर। पछिल्लो समयका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका गतिविधि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जवाफ दिन युरोपेली संघ र भारत स्वतन्त्र व्यापार सम्झौतातर्फ द्रुत गतिमा अगाडि बढिरहेका विश्लेषकहरूको बुझाइ। कोलम्बियाको उत्तरी क्षेत्रमा एक यात्रुवाहक विमान दुर्घटना। विमानमा दुर्घटना हुँदा विमानमा सवार सबै 15 जनाको मृत्यु। विमानमा 13 जना यात्रु र 2 जना चालक दलका सदस्य रहेका यात्रुहरूमा सांसद डियोजेनेस क्विटिरो अमाया र आगामी संसदीय चुनावको उम्मेद्वार कार्लेस सोसाल्डो पनि रहेको खबरमा उल्लेख। दुर्घटनाग्रस्त विमान भग्नावशेष भने पहाडी क्षेत्रमा फेला परेको बीबीसीको जानकारी। तत्काल परमाणु सम्झौता गर्न इरानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। खाडी क्षेत्रमा अमेरिकी सैन्य शक्ति तीव्र रूपमा बढाइँदै गइएको सन्दर्भमा समय सकिँदै गएको भन्दै इरानलाई वार्ताको टेबलमा आउन डोनाल्ड ट्रम्पले आग्रह गरेका बीबीसीमा उल्लेख। खेल खबरमा सङ्कटालाई हराउँदै एनआरटी राष्ट्रिय लिग फुटबलको तेस्रो स्थानमा उक्लियो। भ्रष्टाचारको आरोपमा अमेरिकी क्रिकेटर आरोन जेन्सलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा निलम्बन। र टी20 श्रृङ्खलाको चौथो खेलमा न्युजिल्यान्डले भारतलाई 50 रनले हरायो।